भनिन्छ विश्वमै कति सुन्दर छ हाम्रो देश नेपाल। हेर्नुहोस् त, जताततै सुन्दर छ। अहिले हामी तपाईँलाई पर्वत जिल्लाको सदरमुकाम कुस्मा बजारबाट तल पाखामा रहेको तलबाट हामी माथि कुस्मा बजारको छेउबाट देख्न सक्छौँ। यसरी कालीगण्डकी नदी जो दामोदर कुण्ड मुक्तिनाथबाट उत्पन्न भएर यसरी बग्दै यहाँ आइपुगेकी छन्। यो दृश्य वारिपारी पहाडहरू छन्। अझ खास गरी यो बागलुङपट्टि भागमा यस्तो डरलाग्दो र उत्तिकै जति डरलाग्दो त्यत्तिकै रमणीय पहाड हामी देख्न सक्छौँ। हेर्नुहोस् न, कति रमणीय छ र कति डरलाग्दो पनि छ। यो पहाडको दृश्य जति हेरे पनि हाम्रो मन अघाउँदैन। यति रमणीय देश नेपाल छ। हामी यो कालीगण्डकी नदीको दृश्य तपाईँलाई यति बेला देखाइरहँदाखेरि वारिपारी कति रमणीय स्थान छ। नदीमा अब यसरी चाहिँ बोटिङ गरिएको दृश्य पनि हामी देख्न सक्छौँ। यसरी ऱ्याफ्टिङ गरिएको दृश्य छ नदीमा। यसरी दुईटा डुङ्गा हामी ऱ्याफ्टिङमा अहिले देख्न सक्छौँ। यसरी कालीगण्डकी नदीमा यसरी स्वदेशी तथा विदेशी पर्यटकहरू यसरी ऱ्याफ्टिङ गरेर नदीमा सैर गरेको दृश्य पनि छ। त्यसै गरेर यो सँगै भागमा यो कुस्मा बजारको छेउबाट डिलबाट हेर्दाखेरि अलिकति तल बागलुङको बलेवा भन्ने स्थान को पुछारमा यसरी माथि डाँडो बागलुङको बलेवा हो भने त्यसभन्दा तल कुस्मा बजार र बागलुङको बलेवाको पुछारलाई जोड्ने ठाउँमा यसरी हामी चाहिँ बन्जी जम्पको लागि यसरी चाहिँ जुन बन्जी जम्पको ठाउँ त्यहाँबाट सुरु भएको पनि हामी पुलमाथि देख्न सक्छौँ। अहिले बन्जी जम्पको लागि चाहिँ एकजना तल माथि पिङ खेलिरहनु भएको दृश्य पनि छ। यो बन्जी जम्पको पनि डरलाग्दो दृश्य हामी देख्न सक्छौँ। यो कालीगण्डकी नदीको माथि पुल बनाइएको छ। त्यो ब्रिजको बिचमा बन्जी जम्पको लागि जुन बन्जी जम्प स्टार्टिङ पोइन्ट हो त्यो त्यहाँबाट बन्जी जम्प सुरु हुन्छ। अब आफूलाई बन्जी जम्पमा चाहिँ खेल्न चाहने व्यक्तिहरूले डोरीको सहायतामा यसरी बन्जी जम्प गरिरहेको दृश्य पनि रमणीय छ। कालीगण्डकी नदीको वारिपारीको यो रमाइलो भित्ता देख्दै गर्दाखेरि तल कालीगण्डकी नदी बगिरहेकै छिन् भने त्यसै माथि यसरी बन्जी जम्पमा नेपालका विदेशका स्वदेशका विदेशका युवा युवतीहरू बन्जी जम्पमा रमाइरहेका पनि हामी यहाँ देख्न सक्छौँ। यति रमाइलो छ यो कालीगण्डकी वारिपारीको दृश्य। पारिपट्टि हेर्दाखेरि फेरि बलेवा हेर्नुहोस् त, बागलुङको बलेवा भन्ने ठाउँमा पाखैभरि रमणीय घरै घर सुन्दर घरै घर हामी यहाँ कुस्माबाट देख्न सक्छौँ वारिपट्टिबाट। अब हामी तपाईँलाई यति बेला बन्जी जम्पको दृश्य पनि देखाउन खोजिरहेका छौँ। बन्जी जम्पमा कोही एकजना झुलिरहनु भएको छ, अलिकति डोरी मात्रै देखिरहेको छ यति बेला। बन्जी जम्पको दृश्य। त्यसपछि योभन्दा अलिकति अगाडि गएपछि बागलुङ कालिकाको मन्दिर पनि छ, त्यत्तिकै रमणीय छ। बागलुङ कालिकाको मन्दिरको विषयमा यहीँ कुस्मा निवासी रामबहादुर खत्रीजीले पनि भनिसक्नुभयो। धेरै पहिला राजा मणिमुकुन्द सेनकी पाल्पाका राजा मणिमुकुन्द सेन, हेर्नुहोस् बन्जी जम्पमा कोही युवा यसरी झुलिरहेको हामी देख्छौँ। यति हेर्नुहोस्, यति रमणीय दृश्य छ। यसरी झन्डै माथि पुगिसके बन्जी जम्पमा डोरीको सहायताले झुल्दै झुल्दै यतिखेर बन्जी जम्प स्टार्ट हुने स्टार्टिङ पोइन्टमा यतिखेर एकजना चाहिँ यात्री पुगिसकेका छन्। यसरी डरलाग्दो र अति रमणीय दृश्य पनि छ। बन्जी जम्पको लागि प्रसिद्ध छ यो कुस्मा बजारमा रहेको यो कालीगण्डकी माथिको ब्रिज हो यो। अनि हामी राजा मणिमुकुन्द सेन, पाल्पाका राजा मणिमुकुन्द सेनकी छोरीले गलकोटका राजाको छोरासँग बिहे गर्न भनेर जुन कुराकानी भयो, बिहे गरेपछि अब मणिमुकुन्द सेनकी छोरी आइन्। आउँदा आउँदै बागलुङको जहाँ अहिले बागलुङ कालिका मन्दिर छ त्यहाँ आएपछि उनी त्यहाँबाट उठ्न सकिनन्, तिनलाई कसैले उठाएर लान पनि सकेन। तिनको चाहिँ अथाह विशाल मूर्ति चाहिँ देवीको शक्तिको रूपमा त्यहीँ रह्यो र त्यही परापूर्वकालदेखि बागलुङ काली भगवतीको नाममा प्रसिद्ध रहँदै हरेक चैत्र अष्टमीको दिन चाहिँ मेला लाग्ने गरेको कुरा पनि हामीलाई कुस्मा बजार निवासी रामबहादुर खत्रीले बताउनु भएको छ भर्खरै।
आदरणीय दर्शकवृन्द, हामी शम्भु यस बैरागी युट्युब च्यानलमा तपाईलाई नेपालका विभिन्न रमणीय ठाउँहरूको दृश्य देखाउने क्रममा आज यति बेला भने बागलुङ जिल्ला र पर्वत जिल्लाको बिचमा बगिरहेकी कालीगण्डकी नदीमाथि बनाइएको यो बन्जी जम्प पोइन्ट जहाँ ब्रिज बनाएको छ, त्यस ब्रिजबाट यात्रुहरू बन्जी जम्पमा रमाउने यात्रुहरूले खेल्ने बन्जी एउटा खेल र बन्जी एउटा पिङ अनि त्यसको बारेमा र कालीगण्डकीको दृश्य हामी तपाईँलाई देखायौँ। शम्भु यस बैरागी युट्युब च्यानललाई हेरिसकेपछि त्यसलाई लाइक गर्न र त्यसपछि कमेन्ट गर्न र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै हामी यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद र हार्दिक आभार, हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। नमस्कार, शम्भु त्रिपाठी बैरागीको। कालीगण्डकी शालिग्रामको लागि पनि प्रसिद्ध कालीगण्डकीमा रहेकी विष्णुको प्रतीक स्वरूप शालिग्रामको पनि धेरै महत्त्व छ। शालिग्राम हामी लिनको लागि, शालिग्रामलाई प्राप्त गर्नको लागि पनि कालीगण्डकीमा जाने गर्छौँ। कालीगण्डकी शालिग्रामको लागि ती निकै प्रसिद्ध नदी हुन्।
यति डरलाग्दो छ भिर र त्यत्तिकै सुन्दर पनि छ। हेर्नुहोस्, यो पर्वत कूस्मा जाने बाटोमा हामी हिँडिरहेका छौँ यति बेला नयाँ पुलबाट अगाडि। जति डरलाग्दो छ यो भिर, त्यत्तिकै सुन्दर पनि छ। माथिसम्म हरिया जङ्गल देखिन्छ, खरघारी छ अनि खोलाको नदीको तिरतिरै सडक बनाइएको छ। यति सुन्दर दृश्य हामी अरू कुन देशमा देख्न पाउँछौँ? यो सबै अवसर जुटाउने भगवानको पनि तस्बिर अलिकति खिचिहाल्छु। हेर्नुहोस्, यो पोखराबाट पर्वत कूस्मा जाने सडकमा नयाँ पुल अगाडिको यो डरलाग्दो भिड भएको डाँडाको फेदीबाट हामी कुदिरहेका छौँ। यति सुन्दर दृश्य छ। हामी नयाँ पुल कटेपछि यहाँबाट यो पुलबाट कास्की जिल्ला चाहिँ समाप्त भएको छ। यहाँबाट अगाडि अब पर्वत जिल्लामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ, जिल्ला समन्वय समिति पर्वत भनेर पनि लेखिएको गेट छ एउटा, होइन, एउटा सुन्दर गेट बनाएको छ। अब हामी यहाँबाट पर्वत जिल्ला प्रवेश गऱ्यौँ। यो तलको कुन नदी रहेछ भगवान्?
यहाँ हाइड्रो पावर
है, हाइड्रो पावर बन्ने छ। हामी अहिले यति बेला नयाँ पुल आइपुगेका छौँ। कास्की जिल्लामा पर्ने यो कूस्मा जाने बाटोमा छ यो नयाँ पुल। नयाँ पुल बजारमा रहेको सानो बजारको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यति बेला प्रहरी चौकी नयाँ पुल भनेर पनि लेखिएको छ। बाटाका छेउछेउमा होटलहरू छन् र वारिपारी डाँडा काँडा छ। कति रमाइलो दृश्य हेर्नुहोस् न। पारिपट्टि जङ्गल छ, घरहरू छन्, खेतमा धान काटेर धान सुकाइएको दृश्य हामी देख्छौँ अहिले। नयाँ पुल सिक्किम।
हाइकिङको लागि सेन्टर पोइन्ट यहाँबाट।
हजुर,
हाइकिङ गर्ने सेन्टर पोइन्ट। घ्यान्द्रुक घोरेपानी, पुनहिल।
हाइकिङ जानको लागि पनि यो चाहिँ मुख्य घान्द्रुक घोरेपानी यतैबाट हो।
यिनीहरू जाने बाटो छैन भएपछि गाडी जान्छ।
हेर्दैमा लाग्छ नेपाल कति सुन्दर छ, कति रमणीय छ। हेर्नुहोस् कि धान फुलेका छन्, धान काटेर बसालेको छ खेतका गरामा।
कुस्मा बजार र बलेवालाई यसरी जोडेको छ केबल कारले। हेर्नुहोस्, केबल कार यसरी चलिरहेको छ, कति धेरै सुविधा छ। सुन्दर रमणीय यो कालीगण्डकी माथिको केबल कारको हामी यो अहिलेखेरको यात्रा देखाइरहेका छौँ तपाईँलाई। केबल कार पनि यस्तो रहेको छ। बागलुङ र यसरी पर्वत जिल्लालाई का मानिसहरू आवत जावतको लागि केबल कारको यस्तो सजिलो व्यवस्था गरिएको छ। यो कुस्मा बजार र बागलुङको बलेवालाई केबल कारको यात्राबाट पनि हामी हेर्न सक्छौँ।
त्यसका ठाउँ बिताएर बस्न पाउने, मैले पैसा फाल्ने जाँदिनँ, मेरो घर छोड भन्नुभयो क्या दिदी, अरू त उपाय नै छैन।
ल, एउटा मान्छे घुमिरहेको छ है।
गन्जी ट्याक्कै खान थाल्यो नि।
अँ कान्छी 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 कहाँ लगेर छोरी राखेर भेट्दा बोलाउँदा तँ त गतिली छेर तँ हो। अँ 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 भन्छे अझ त्यसकी बहिनीले कस्तो व्यवहार अरे भतिजीलाई भन्ने त त्यसले थाहा पाएकै छैन क्या अझ।
यो गाउँको मान्छे यहाँ हिँड्न पाउँछ, डोको बोकेर गइरह।
कति कति खाने बेला पनिर पकाएको रे दिदी, त्यो कान्छीले भन्दाखेरि म मुटु चिरी चिरी रोकिन्छ, त्यसै निकालेको होइन क्या कान्छीलाई कुरा गर्नुहुन्छ। मैले यो भाइ त पिरा राखेको छु नि त अहिले, भाइ त्यस्तो हुँदैन दिदी, भाइ भगवानै हुनुहुन्छ, भगवानै त भाइ त्यस्तै हुन्छ। भाइलाई पनि त आमाको व्यवहार थाहा छैन,
यो केबल कारको वे हो, केबल कारको लाइन हामी तपाईँलाई देखाइरहेका छौँ। यो कुस्मा बजार र बागलुङको बलेवा जोडेको छ केबल कारको यात्राले।
बहिनीले कसरी थाहा नपाउने अनि पनिर पकाएको
यो कहिले काहीँ मात्र चल्दो रहेछ है यो।
नारायण भगवान,
नारायण
होइन तपाईँको नाम पनि रामेश्वर छ, काम पनि त्यस्तै छ, यो कसरी मिल्न गयो भगवान?
यो अब मिल्छ नि सर, दुःख गरेपछि
तपाईँलाई त कतिखेरै थकै लाग्दैन होला है?
लागिहाल्छ नि सर, किन नलाग्नु, लागेर लाग्यो भने त पाइँदैन, काम त गर्नु पऱ्यो सकुन्जेल।
तपाईँलाई म कति जाँगरिलो छु भन्ने कुरा लाग्छ कि म साह्रै अल्छी छु लाग्छ तपाईँलाई?
आफूलाई त
आफूदेखि तपाईँ सन्तुष्ट हुनुहुन्छ
सन्तुष्टि मान्नै पऱ्यो नि।
हो?
अब माने त भयो नि।
यस्ता उकाली ओह्राली भन्ज्याङ चौतारी डाँडा काँडा पाखा पर्वत सारा ठाउँमा यसरी सवारीमा कहाँदेखि कहाँ पुग्नुहुन्छ रामेश्वर दाहालजी। र उहाँ त्यत्तिकै मेहनती पनि हुनुहुन्छ, कतिखेरै उहाँलाई थकाइ लाग्दैन, कतिखेरै अल्छी लाग्दैन, हरेक समय उहाँ चाहिँ काममा तल्लीन हुनुहुन्छ। यति फुर्तिलो हुनुहुन्छ कि जुन हामीले यो उहाँको प्रशंसा गरेरै सक्दैनौँ। बागलुङ बागलुङ हामी अहिले बागलुङतिर गइरहेका छौँ, यो पर्वततिर, पर्वतको कुस्मा जाने यो योजनामा हामी आज
उसले ओह्रालो चढ्दैछ।
अहिले चाहिँ नयाँ पुल आइपुग्न लागेको छ, होइन भगवान्?